नमस्ते, परिचय टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी स्वागत गर्छौँ कार्यक्रम लकडाउन डायरीमा। आजको श्रृङ्खला लकडाउन डायरीमा हामी यस्तो व्यक्तिसँग कुराकानी गर्छौँ जो विगत 2 दशकदेखि पत्रकारिता मार्फत सुशासन र समाजमा सकारात्मक परिवर्तनको लागि अहोरात्र खटिरहनु भएको छ, जो पत्रकार महासङ्घ कास्कीको निवर्तमान अध्यक्ष हुनुहुन्छ भने हाल पत्रकार महासङ्घ केन्द्रको केन्द्रीय सदस्य हुनुहुन्छ र मोफसलमा रहेर उहाँसँग संसारको चारैवटा क्षेत्रमा रहेर काम गरेको राम्रो अनुभव छ र मोफसलबाट प्रकाशित हुने एकमात्र रङ्गीन पत्रिका समाधान राष्ट्रिय दैनिकका सम्पादक हुनुहुन्छ रामकृष्ण ज्ञवाली। उहाँको लकडाउन कस्तो चलिराखेको छ यो विषयमा हामी उहाँसँग गरिएको कुराकानी आजको श्रृङ्खलामा प्रस्तुत गर्न गइरहेका छौँ। दाइ, कार्यक्रम लकडाउन डायरीमा स्वागत छ।
धन्यवाद।
समाजको लागि विगत 2 दशकदेखि सकारात्मक सोचका साथ सकारात्मक तरिकाले समाज परिवर्तनको लागि लागिरहनु भएको छ। कोरोनाको त्रास यति बेला विश्वलाई छ, लकडाउनको चपेटामा नेपालीहरू परिराखेको अवस्था छ। दाइ, यो चाहिँ लकडाउन कस्तो चलिराखेको छ व्यक्तिगत रूपमा?
तपाईँलाई थाहा छ, तपाईँ हाम्रो कर्म सञ्चारकर्ममा छौँ हामीहरू। पछिल्लो 2 दशकदेखि झन्डै झन्डै सँगै ढङ्गले काम पनि गरिराखेका छौँ। हाम्रो पेसाले नै हामीलाई जस्तै सुकै कठिन परिस्थितिमा पनि घरभित्र सीमित रहन दिँदैन। हाम्रो कर्तव्य पनि हो, हाम्रो जिम्मेवारी पनि हो। त्यसै कारणले नेपाल सरकारले घोषणा गरेको लकडाउनलाई पालना गर्नुपर्छ भन्ने सन्देश आम मान्छेलाई दिनका लागि पनि म चाहिँ आफू चाहिँ व्यक्तिगत ढङ्गले सुरक्षित बन्ने ढङ्गले बाहिर निस्केर आम मान्छेलाई जसलाई लकडाउनको फाइदा के हुन्छ, बेफाइदा के हुन्छ, तपाईँ घरभित्र बस्दा के के हुन्छ, कोरोना भाइरस के हो र यसले हामीलाई कसरी सङ्क्रमित गराउन सक्छ, तपाईँलाई कसरी सङ्क्रमित बनाउन सक्छ, यो समाज, यो देश, आफ्नो परिवार कसरी जोगाउने भन्ने खालको सन्देश दिनका लागि चाहिँ सक्रियतापूर्वक बरु म विगतमा जुन लकडाउन सुरु हुनुभन्दा पहिला हामीसँग ठुलो टिम थियो, सँगै काम गरिन्थ्यो र आफ्ना जिम्मेवारी बाँडेका थियौँ। तर यो लकडाउनपछि हाम्रो सञ्चारकर्ममा संलग्न साथीहरू पनि कोही घर जानुभएको छ, कोही टाढा घर भएको आफ्नो घरमा जानुभएको छ र अफिस आउने वातावरण छैन। त्यस कारणले उहाँहरू बरु घरमै बसेर अलिअलि काम गरिरहनु भएको छ भने म चाहिँ हरेक दिन जसो अफिस आएको छु, एक दिन पनि बिदा नलिकन।
हजुर,
त्यो लकडाउनले त मलाई झन् बढी व्यस्त पो बनाइराखेको छ।
जस्तै यो लकडाउनको बेलामा तपाईँ हरेक दिन अफिस आउनुहुन्छ, समाजको लागि सूचना प्रवाह गरिरहनु भएको छ, बेलुकी घर जाँदाखेरि भाउजूको रियाक्सन कस्तो हुन्छ र?
होइन, कस्तो छ भने मेरो बुढी पनि मेडिकल फिल्डकै भएको हुनाले मेरो श्रीमती पनि उहाँलाई यसबाट सेफ हुनका लागि के के गर्नुपर्छ भन्ने कुरा केही जानकारी छ, के अरे इन्फर्मेसनहरू छन्। त्यस कारणले घरमा यहाँबाट अफिसबाट अथवा बाहिरबाट म घर जाँदै गर्दाखेरि घर पुग्नुभन्दा पहिला पुगेपछि आफूले लगाएका कुरो कपडाहरू चाहिँ सुरक्षित ढङ्गले फेरेर अन्त राखेको हुन्छु। तत्कालै बाथरुममा गएर राम्रोसँग नुहाउने, हातमुख धुने, लगाएका जुत्ताहरू मैले घरभित्र लगेको हुन्न, घर बाहिर राखेर त्यहाँ मलाई अरू चप्पलहरू रेडी भएका हुन्छन्, त्यो चप्पल लगाएर माथि हाम्रो आफू बस्ने फ्ल्याटमा जाने गर्छु। यसले गर्दाखेरि चाहिँ अरू खालको मात्रै मान्छेहरू हुन्थ्यो भने मान्छे सँगसँगै जीवाणु आउँछ, यसले सक्छ भन्ने खालको त्रास हुन्थ्यो होला। तर मेडिकल फिल्डमै काम गरिराखेको आफ्नो श्रीमती भएको कारणले चाहिँ त्यति धेरै त्रास चाहिँ छैन घरमा।
यो बिचमा घरको फ्यामिलीको लागि केही परिकारहरू पकाएर खिलाउनु भयो अरे?
अनि यो अचम्म हुँदो रहेछ। मैले बिचमा लकडाउनको बेलामा पकाउने प्रयास पनि गरेँ होइन, माइक्रो ओभनहरूमा विभिन्न युट्युबहरू हेरेर सिकेर
हजुर, 1-2 हप्ता त सामाजिक सञ्जालमा धेरै पोस्टहरू आयो नि त।
हो सिकेर बनाउने प्रयास पनि गरेँ। तर मलाई चाहिँ मेरो श्रीमतीजीले ममाथि विश्वास गर्नु भएन। उहाँले मैले एउटा आइटम बनाउँदाखेरि उहाँ अलिकति बढी रिसाउनु पनि भयो मलाई चाहिँ। तर मैले भलै बनाएको त चाहिँ राम्रै थियो होइन। मैले चिकन तन्दुरी बनाएको थिएँ घरमै, त्यो मिठै भएको थियो।
हजुर,
तर पनि त्यसपछि चाहिँ मलाई उहाँले प्रयास गर्न पनि दिनुभएको छ, तपाईँलाई के खान इच्छा लाग्छ भन्नुहोस्, म बनाइदिन्छु, यो अनावश्यक सामान बिगार्ने चाहिँ प्रयास नगर्नुहोस् तपाईँले भन्नुभयो। त्यसपछि मैले छोडिदिइरहेको छु।
जस्तै दाइ यो लकडाउनको कारणले गर्दाखेरि होइन आफ्नो फ्यामिलीलाई गर्न मन लागेको काम तर रोकिएको केही त्यस्तो छ?
अनि फ्यामिलीलाई भन्दा पनि मेरो चाहिँ बच्चा एकदम सानो सानो छन् होइन। छोरी चाहिँ करिब 2.5 वर्ष 32-33 महिनाको छ, छोरो चाहिँ 13-14 महिनाको छ।
हजुर
ती दुवैजनालाई चाहिँ कस्तो छ भने घरभन्दा बाहिर निस्केर घुम्न चाहिँ एकदम मनपर्छ तिनीहरूलाई होइन।
हजुर
छोरीको त मलाई देख्ने बित्तिकै जति बेला पनि घुम्न जाने कि घुम्न जाने भन्ने हुन्छ।
हजुर
घुम्न जाने भनेको लिएर गाडीमा लिएर हिँड्नै भन्ने भनिराखेकी हुन्छन् छोरीले भने। छोराले पनि अहिले चाहिँ हातको सिग्नल गर्न सिकेको छ, भ्रुम भ्रुम भन्छ।
हजुर
देखेपछि मेरा कान समातेर आँखा भरेर कोपरेर चिथारेर जे पनि लिएर गएर गाडीमा राख भन्ने चाहिँ प्रेसर दिन्छ।
तर परिस्थिति यस्तो छ कि अब बाहिर लिएर हिँड्न मिल्ने अवस्था छैन। तैपनि धेरै मान्छेको भिडभाड नहुने बेलामा अलिकति घर वरिपरि त्यहीँ मेरो घरबाट अलिकति 1 किलोमिटर जति मात्रै दिनको एकपटक, सम्भव भएसम्म दुईपटक चाहिँ उनीहरूलाई यसो घुमाउने गर्ने गर्छु।
हजुर हजुर
मलाई सबभन्दा ठुलो चाहिँ मिस चाहिँ मेरो छोरीले जुन बाहिर घुम्ने चाहिँ त्यसलाई जुन बानी लागिसकेको थियो, हिँड्ने एक ठाउँ सर र साइट सिङ गर्ने जस्तो बानी लागेको थियो, त्यो छोरीको इच्छा पुरा गर्न नसक्दा चाहिँ अलिकति बढी पीडा चाहिँ हुन्छ।
हजुर। जस्तो यो लकडाउनले अधिकांश मानिसलाई धेरै फुर्सदिलो पनि बनाइदियो दाइ। हजुर चाहिँ यो फुर्सदको समयलाई चाहिँ कसरी प्रयोग गरिरहनु भएको छ?
मलाई लाग्छ यस्तो छ, अब फुर्सदिलो पनि बनायो, तर धेरै मान्छेलाई समयले मात्रै फुर्सद टाइम मिल्यो उनीहरूलाई। धेरै मान्छेहरू, धेरै साथीहरू म इन्टरेक्सन पनि गर्छु।
हजुर
घर परिवारमा जिन्दगीमा यति लामो समय परिवारका सदस्यहरूसँग कोही पनि बस्न पाउनु भएको थिएन, श्रीमतीलाई टाइम दिन पाउनु भएको थिएन, बुवा आमालाई टाइम दिन पाउनु भएको थिएन, छोराछोरीलाई टाइम दिन पाउनु भएको थिएन।
हजुर
उहाँहरू सबैलाई यो एक खालको आत्मसन्तुष्टि छ सबैले। खास गरेर बिजनेसमा लागेका साथीभाइहरू हेर्दाखेरि, जागिरमा भएका साथीभाइहरू हेर्दाखेरि उहाँहरू चाहिँ यस्तो यो चाहिँ एउटा पाटोले हेर्ने हो भने हाम्रो पारिवारिक मिलन यो ढङ्गको त कहिले पनि भएको पनि थिएन, न भूतो न भविष्यति, विगतमा भएको पनि थिएन र भविष्यमा पनि हुने सम्भावना छैन। तर यो खालको मौका पाइयो भन्ने आत्मसन्तुष्टि एकातिर व्यक्त गर्दै हुनुहुन्छ भने अर्कोतिर यही फुर्सदले चाहिँ धेरै मान्छेहरूलाई मानसिक रूपमा तनावमा पुर्याएको पनि पाएको छु। उहाँहरूका आफ्नो ढङ्गका कतिपयका जागिर गुमेका छन्, कतिपयका बिजनेस खतम भएको छ होइन।
हजुर।
धेरै ढङ्गले चाहिँ कतिपयका हाम्रो परिवारका मान्छेसँग भेट्न पाएको छैन, कतिपयका परिवारका सदस्यहरू एकातिर कुन कुनामा छन्, कोही कतातिर छन्, एक जान पाएको छैन। यो ढङ्गले चाहिँ त्यो फुर्सदलाई चाहिँ, यो फुर्सदको समयलाई पनि सबै कुरा व्यवस्थापन भएर बसेका मान्छेहरूलाई त फुर्सदले नयाँ अनुभूति गर्न पनि जिम्मा दिएको छ। तर मैले अधिकांश मान्छेहरूलाई यसले चाहिँ बढी टेन्सन, बढी अझै पीडा सिर्जना गरेको जस्तो महसुस भएको छ।
जस्तै यो लकडाउनको अवधिमा यो सही फुर्सदको समयलाई सदुपयोग गरेर कुनै मुभी हेर्नुभयो दाइ? यदि हेर्नुभएको हो भने त्यस्तो मन छोएको कुनै छ मुभी?
अनि मुभीहरू त अब धेरै हेरियो, जस्तो बिचमा चल्तीका मुभी धेरै हेरियो, खास गरेर कमेडियन मुभीहरू धेरै हेरियो। मैले लकडाउनको सबभन्दा सुरुमा चाहिँ मैले एउटा यही चाहिँ महामारीसँग जोडिने खालको पेन्डेमिक मुभी हेरेँ। त्यसले अहिले हामीले जे जे अभ्यास गरिरहेका छौँ त्यो हेर्दा मलाई मजा पनि लाग्यो र अहिले जे भएको छ यो संसारमा, आजभन्दा झन्डै झन्डै 15-16 वर्ष अगाडि त्यो कल्पना गरिसकेका थिए हाम्रा राइटरहरूले, हाम्रो उनले जुन यो भाइरसको जस्तो खालको प्रकृति छ त्यही खालको निकालेर अहिले त्यो हेर्दाखेरि आहा, यो हामीलाई यत्रो पहिला अगाडि हाम्रा क्रिएटरहरू जसले सपना देख्नेहरू, कथा लेख्नेहरू हुन्छन्, तिनीहरूले देखेर यसको लागि तयारी हुन हामीलाई के अरे सन्देश दिएकै हुन्।
हजुर।
तर त्यसको लागि विश्व कहीँ पनि तयारी भएको रहेनछ। जस्तो अमेरिका जस्तो देश, युरोप देश त सम्पन्न देशहरू यत्रो ठुलो सङ्ख्यामा आफ्ना नागरिकहरू गुमाउन बाध्य भए। तर त्यो फिल्मले जुन खालको लेसन दिन खोजेको छ, दिएको छ, त्यो फिल्मलाई हेरेर यो खालको अलिकति तयारी गरेको भए यति ठुलो क्षति हुँदैन थियो होला भन्ने अनुभूति भएको छ। त्यसका अलावा के अरे रोमान्टिक मुभीहरू, इन्डियन मुभीहरूलाई चाहिँ मेरो श्रीमतीको अलिक बढी चासो छ, त्यो हेर्छौँ हामी घरमा बसेर। त्यसो भए अलावा फेरि यो the Kapil Sharma so जति बेला पनि हँसाउने आइरहेको छ, श्रीमतीजीलाई पनि त्यो मनपर्छ, हामी दुईजना बसेर त्यो हेर्ने गर्छौँ।
जस्तै दाइ पत्रकारिता मार्फत समाजमा सकारात्मक परिवर्तनको लागि धेरै लागि परिरहनु भएको छ। लकडाउनको चपेटामा आम नेपालीहरू परिराखेको अवस्थामा अब के गर्दाखेरि चाहिँ केही हदसम्म राहत पुग्थ्यो भन्ने जस्तो लाग्छ दाइ?
म त अहिले पनि एउटा बहस चाहिँ सुरु गरेको छु, कतिपय ढङ्गले गाली पनि गर्नुभएको साथीहरूले। मैले अहिले के देखेँ भने अब यो लकडाउन अब हाम्रो समस्याको समाधान होइन। अब विश्वमा कोरोना भाइरसको औषधि पत्ता लागेर भ्याक्सिन बनेरै आउँदा पनि अर्को 1 वर्ष 1.5 वर्ष लाग्ने सम्भावना वैज्ञानिकहरूले भनिरहेका छन्।
होइन।
अब सबभन्दा ठुलो कुरा त के भने भ्याक्सिन पत्ता लागेकै छैन अझै। अनि त्यो भ्याक्सिन पत्ता लागेर हाम्रो देशसम्म आउनलाई चाहिँ कति समय लाग्छ, 2 वर्ष कम्तीमा लाग्छ भन्ने प्रिडिक्सन अनुमान चाहिँ छ होइन। अब यही ढङ्गले चाहिँ हामीले सबै मान्छे, हामीहरू सबै यसरी घरभित्र बसेर हाम्रो उद्योग धन्दा, कल कारखाना, व्यापार, बिजनेस सारा कुरा ठप्प पारेर कोरोना भाइरसलाई जित्छौँ भनेर मात्रै लागिरहँदाखेरि हाम्रो अर्थतन्त्र तहस नहस हुनेवाला छ। हामी सबैका रोजगारी गुमेका छन्। तपाईँले देखिरहनु भएको छ, हरेक पहिलो हप्ताबाट मान्छेको राहत पाइएन भन्ने मान्छेको लाइन थियो भने यो जति समय लम्बिँदै जान्छ त्यति चाहिँ त्यही हजारौँको सङ्ख्यामा हुँदा हुँदै लाखौँको सङ्ख्यामा चाहिँ राहत वितरण गर्नुपर्ने मान्छेहरूको सङ्ख्या बढ्छ। त्यस कारणले अब हामीले सामाजिक दूरी कायम गर्दै यो लकडाउन खोल्नुपर्छ, सामाजिक दूरी कायम गर्दै काम गर्नुपर्छ।
अर्थतन्त्रलाई चलायमान बनाउनुपर्छ र हाम्रा चाहिँ गुमेका बेरोजगारीलाई पुनः पुनर्बहाली गर्नुपर्छ र जुन हाम्रो खास गरेर प्रोडक्सनमा, कृषिमा होस् अथवा खाद्यमा होस् अथवा अरू जुन पनि खालका प्रोडक्सनमा छन् त्यसलाई चाहिँ जोड दिएर अगाडि लान सकिएन भने यो समाजमा झन् ठुलो भोकमरी, झन् ठुलो सामाजिक असन्तुष्टि, झन् ठुलो चाहिँ विग्रह उत्पन्न हुन सक्छ। त्यस कारणले चाहिँ अबको चाहिँ हाम्रो लाइन हामी सबैले बुझ्नुपर्ने गर्नुपर्ने चाहिँ आफू कसरी सुरक्षित बन्ने, आफ्नो अफिस कसरी सुरक्षित बन्ने, आफ्नो यात्रा कसरी सुरक्षित बन्ने भन्ने कुरा चाहिँ व्यक्तिलाई जिम्मा दिनुपर्छ। जस्तै तपाईँ अहिले रिपोर्टिङमा हिँडिरहनु भएको छ, पन्जा लगाएर आउनु भएको छ, तपाईँसँग सेनिटाइजर छ होइन, तपाईँ अरू मान्छेसँग छोइनुहुन्न, अहिले हात मिलाउनुहुन्न, गला लगाउनुहुन्न, जहाँ पायो त्यहीँ छोएर हिँड्नुहुन्न, घरबाट चाहिँ बाहिर निस्केपछि त काहीँ ठाउँ बस्दाखेरि तपाईँले हात धोएर बस्नुहुन्छ। यी सबै सचेतना अप्नाइसके पछाडि तपाईँले आफ्नो काम गर्न चाहिँ पाउनुपर्छ। काम गरियो भने समाजलाई जोगाउन सकिन्छ, अन्यथा चाहिँ ठुलो नोक्सानी हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ। अब यो चाहिँ खालको रिपोर्टिङ चाहिँ मेरो जाँदैछ अहिले।
जस्तै दाइ, अब हामी परिचय टिभीको अन्त्यतिर छौँ यो लकडाउन डायरीको। अन्तमा जो परिचय टिभी हेरेर बसिरहनु भएको छ सम्पूर्ण दर्शक महानुभावहरूलाई के सन्देश छ दाइ?
अहिले दर्शक महानुभावहरू, मैले यहाँलाई के आग्रह गर्न चाहन्छु भने हामीले 2 महिना लकडाउन बिउडियो, अहिले संसारभर कोरोनाको महामारी छ। यो महामारीका बिचबाट तत्कालका लागि हामी जोगिनका लागि यसको विकल्प पनि थिएन। नेपाल सरकारले जुन खालको प्रयास गर्यो, जुन खालको प्रयास गर्दा गर्दै पनि फेरि कोरोना भाइरसका सङ्क्रमितहरू देशमा बढिरहेका छन्। अब यसबाट सधैँभरि अरू 2-4 महिना यही ढङ्गले चाहिँ लकडाउन बढाएर तपाईँ हामी घरभित्रै बसेर हामी चलायमान हुन सक्दैनौँ, हाम्रो चाहिँ आर्थिक गतिविधि चल्न सक्दैन। त्यस कारणले हामी बिस्तारै बाहिर त निस्किनुपर्छ। तर हामीले के ख्याल गर्नुपर्छ भने यदि यो महामारीकै रूपमा फैलिएर युरोप, अमेरिका जस्तै धेरै ठुलो सङ्ख्यामा चाहिँ बिरामीको सङ्ख्याहरू बढ्यो भने न हाम्रा हस्पिटलले ठेक्न सक्छन्, न हाम्रा जनशक्तिले ठेक्न सक्छन्, न हाम्रो स्वास्थ्यकर्मीहरूले हाम्रो उपचार गर्न सक्छन्। त्यस कारणले सर्वप्रथम तपाईँहरू बाहिर निस्कँदा पनि, घरभित्र बस्दा पनि कसरी आफ्नो शरीरभित्र कोरोना भाइरसलाई प्रवेश गर्न नदिने भन्ने सचेतना पूर्ण रूपमा अपनाउनु होला। आफूलाई पूर्ण रूपमा सुरक्षित गरेर तपाईँहरू बाहिर निस्किनु होला। यसो गरियो भने हामीले कोरोनालाई पनि जित्न सकिन्छ, कोरोनाका साथसाथै हाम्रो समाजलाई पनि जित्न सकिन्छ र हाम्रो आर्थिक गतिविधि चलायमान बनाउन सकिन्छ। यसतर्फ ध्यान दिनु हुनका लागि समस्त टेलिभिजन हेरिरहनुभएका साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु र मलाई यो मौका दिनुभएकोमा यो टेलिभिजन नेटवर्कलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दाइ यो महत्त्वपूर्ण सन्देशको लागि अनि तपाईँको यो महत्त्वपूर्ण टाइमको लागि दाइ।
Thank you so much. नमस्ते। दर्शकहरू जसले हेर्नु भएको छ यहाँ सबैलाई पनि नमस्कार।
आजको लकडाउन डायरी तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। भोलि फेरि हामी अर्को विशिष्ट व्यक्ति अथवा सेलिब्रेटीसँगको लकडाउन कस्तो चलिराखेको छ उहाँहरूको त्यो विषयमा कुराकानी लिएर प्रस्तुत हुने नै छौँ। तबसम्मको लागि म आयुष र क्यामेराम्यान पुकारलाई बिदा दिनुहोस्। हस्त नमस्ते।